चाडपर्वकै बेला प्रहरीको सरुवा भएपछि सुरक्षा व्यवस्था समन्वयमा केही कठिनता देखिएको छ। यद्यपि सरुवा भएर जाने जिल्ला तथा इलाका प्रहरीका प्रमुखहरूको यति बेलाको प्रमुख जिम्मेवारी नै समाजमा प्रहरीको उपस्थिति बढाएर मनोबलका साथ सेवा प्रदान गर्नु हो। नेपाल प्रहरीको नियमित सरुवा अनुसारको जिल्ला प्रहरी कार्यालय सुनसरीमा नयाँ प्रमुख प्रहरी उपरीक्षक केशव थेबे असोज 7 गते हाजिर भए। चाडपर्वको समय सुरक्षा व्यवस्थाबारे सञ्चारकर्मीसँग प्रहरी उपरीक्षक थेबेले जिल्लाको सीमा अपराध र तस्करी रोक्ने उद्घोष गरे। भारतसँग जोडिएका सुनसरीका सीमानाकाहरूमा कार्यरत प्रहरी इन्चार्जहरू तथा घुमुवा प्रहरीलाई निर्देशन दिँदै तस्करी पूर्ण रूपमा बन्द गराउन रोक्ने आदेश दिए।
त्यो चाहिँ चोरी तस्करीदेखि लिएर लागु औषधको कुरामा चाहिँ निर्मम ढङ्गले लागेर त्यो नियन्त्रण गर्ने र हुन नदिने भनेर मैले स्पष्ट रूपमा निर्देशन दिएको छु। र यहाँहरूले यति भन्दा भन्दै पनि यहाँले त देख्नुहुन्छ गाउँठाउँ हो र त्यति हुँदा हुँदा पनि यथेष्ट यहाँहरूले जस्तै मलाई सामान्य ल तपाईँको पुलिसले यो गर्यो है आज भनेर दिनुभयो भने मैले यहाँहरूसँग सल्लाह गरेर त्यसलाई कुन किसिमको कारवाही गर्नलाई म तयार छु।
सञ्चारकर्मी बीच उनले गरेको यस्तो उद्घोष र सीमा इन्चार्ज र घुमुवा प्रहरीलाई दिएको निर्देशन विपरीत भोलिपल्टैबाट सीमामा तस्करीको काम सुरु भयो। जिल्लाको कप्तानजङ, देवानगञ्ज, लौकही, भान्टाबारी नाकाहरूबाट चाडपर्वमा आवश्यक खाद्यान्न, कपडा, पटका खुलेआम अझै भित्रिरहेका छन्। त्यसो त सीमानाकाहरूमा फ्रन्ट लाइनमा खटिने सुरक्षा निकाय हो सशस्त्र प्रहरी बल। दोस्रो घेरामा नेपाल प्रहरी खटिने गर्छ। तर अहिले सुनसरीमा भने चाडपर्वको मौका छोपी फ्रन्ट लाइनमा खटिने सशस्त्र प्रहरीकै संलग्नतामा तस्करीको काम भइरहेको प्रहरीको बुझाइ छ। तस्करी नियन्त्रणमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको उचित समन्वय नहुँदा अहिले नेपाल प्रहरी रोक्ने सशस्त्र छान्ने गरेको सीमावर्ती क्षेत्रका नागरिकको भनाइ छ। सीमा क्षेत्रमा तस्करहरूको जगजगी रहँदा जिल्लाका ठूला बजार क्षेत्रहरूमा भने खुलेआम जुवा, अन्य खेलहरू तथा चोरी लुटपाटका घटना बढिरहेका छन्। इटहरी, धरान, दुहबी, इनरुवा जस्ता बजार क्षेत्रहरूमा प्रहरीको उपस्थिति कम हुँदा लङ्गुर, बुर्जा, ढाइस जस्ता खेलहरू खुलेआम बजार क्षेत्रमै भइरहेका छन्। रातको समयमा प्रहरी उपस्थिति नहुँदा नागरिकहरू भेला भई रात्रि गस्ती गर्ने गरेका छन्। जेनजी आन्दोलनको कारण खस्किएको प्रहरीको मनोबलको कारण देखाउँदै प्रहरी समाजमा हुने आपराधिक घटना नियन्त्रणमा पछि हट्न नहुने जिल्लावासीको तर्क छ।
देशमै प्रहरीको उपस्थिति, जनपद प्रहरी देशको आन्तरिक शान्ति सुरक्षाको लागि खट्नुपर्नेमा प्रहरीको उपस्थिति शून्य प्राय देखिएको छ अधिकांश ठाउँमा। एकातिर सिमानामा तस्करी त्यत्तिकै बढ्दो छ, दसैँ चाडबाड नजिक आएकोले जुवातासको क्रम त्यत्तिकै बढेको छ, चोरीका घटनाहरू त्यत्तिकै भएका छन्। यी सबै कुराहरूलाई हामीले जति सक्दो चाँडो व्यवस्थित गर्नका लागि पनि प्रहरी प्रशासनलाई चुस्त बनाई आफ्नो जिम्मेवारीमा फर्काउनलाई सहयोग गर्नुपर्ने हुन्छ।
उहाँहरूलाई यो जेएनजी आन्दोलन पछाडि भएको चुनौती एउटा पाटो छँदैछ, तर उहाँहरूले आफूले चाहिँ साथ शोधनको चाहिँ कमी छ या चाहिँ अन्य कुरा छ भनेर चाहिँ उहाँहरू पन्छिन पाउनुहुन्न, किनभने सुरक्षाको दृष्टिकोणले गर्नुपर्ने भनेको चाहिँ प्रशासनहरूले नै भएको कारणले गर्दाखेरि अब दसैँको मुखमा छ, जहाँ पनि हामीले बजारमा देखिरहेको छौँ जुवातासहरू खेल्ने कुराहरू या चोरी डकैती कुराहरू बढिरहेछ, सीमामा भएको चाहिँ असुरक्षाको कुराहरूले गर्दाखेरि कुनै पनि हालतमा प्रशासनले चाहिँ आफू पन्छिएर आफ्नो जिम्मेवारीबाट पन्छिएर चाहिँ यो असुरक्षित दृष्टिकोण सुरक्षित लानुपर्ने ठाउँमा असुरक्षित महसुस हुन चाहिँ जनतालाई त्यो एउटा दिनु हुँदैन।
जेनजी आन्दोलनको कारण सबैभन्दा बढी क्षति बेहोरेको इटहरीमा पनि भर्खरै नयाँ डीएसपी सरुवा भएर आएका छन्। राजमार्ग छेउमा रहेको इलाका प्रहरी कार्यालय इटहरी ध्वस्त भएपछि हाल इलाका प्रहरी चौकी तरहरामा अस्थायी रूपमा सञ्चालनमा आएको छ। नियमित गस्ती गर्न सवारी साधनको अभावका बीच पनि अब इटहरी प्रहरीले पुरानै लयमा काम गर्ने योजना रहेको इटहरीका नयाँ डीएसपी सुभाष हमाल बताउँछन्।
बाघ चाहिँ एक कदम पछाडि हटेपछि अगाडि लम्किन्छ भन्ने कुरामा डाउटै छैन। हामी फ्रन्टलाइनर सुरक्षाकर्मी हौँ, त्यो हिसाबले पनि हामी पछाडि बसेर सुखै छैन, हामी अगाडि आउनै पर्छ, आउँछौँ। हामीले अहिले टेक्ने ढाड मात्रै खोजेको हो। मैले तपाईँहरूलाई के व्यक्त गर्न चाहेँ भने जब हामी टेक्छौँ हामी अगाडि बढ्छौँ, पछाडि हट्दैनौँ।
जेनजी आन्दोलनका क्रममा सुनसरीको झुम्का कारागारमा 1796 कैदीबन्दी मध्ये 780 जना कैदीबन्दी अझै फरार छन् भने इलाका प्रहरी कार्यालय इटहरीको हिरासतबाट 34 जना थुनुवाहरू फरार छन्। यसकारण पनि चाडपर्वको मुखमा असुरक्षित जस्तै बनेको सुनसरी जिल्लामा भने सुरक्षा निकायको भूमिका र उपस्थिति दरिलो हुन आवश्यक छ। आन्दोलनले खस्किएको मनोबल र साधन स्रोतको कमीका बीच सुरक्षा निकायले समाजको शान्ति सुरक्षा र तस्करी नियन्त्रणमा छुट पाउनेवाला छैन। तसर्थ चुनौतीका बीच जिल्लामा भइरहेको सीमा तस्करी नियन्त्रण र आपराधिक घटनाहरू नियन्त्रणमा लिन आवश्यक छ।
न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।